हामी आजको भिडियोमा क्लास 9 को अप्सनल म्याथमेटिक्सको चाहिँ मन्थली टेस्टमा सोधिएका क्वेसन्सहरू डिस्कसन गर्दैछौँ। आजको भिडियोमा सेट ए डिस्कसन गर्छौँ। सबैजनालाई हार्दिक स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ BS academy Nepal YouTube channel. Question paper चाहिँ स्क्रिनमा देख्न सक्नुहुन्छ। Group A, group B, group C, group D, त्यो फर्म्याटले क्वेसन सोधिएको छ। फाइनल इक्जाममा पनि यही फर्म्याटले सोध्छ। ग्रुप एमा 1 मार्क्सका क्वेसन्सहरू हुन्छ, ग्रुप बीमा चाहिँ 2 मार्क्सका क्वेसन्सहरू हुन्छ, ग्रुप सीमा चाहिँ 3 मार्क्सका क्वेसन्सहरू हुन्छ, ग्रुप डीमा चाहिँ 4 मार्क्सका क्वेसन्सहरू हुन्छ। ग्रुप एमा चाहिँ ग्रुप ए को चाहिँ फर्स्ट क्वेसन हेर्नुहोस्। ग्रुप ए को फर्स्ट क्वेसन चाहिँ के छ भने दुईवटा अर्डर पेयरहरू इक्वल दिएको छ। 2x, 5 equals to x plus x minus 1, y plus 1 दिएको छ। Find the value of y भन्छ। यदि दुईवटा अर्डर पेयरहरू इक्वल छन् भने के कुरा सेम हुन्छ? करस्पोन्डिङ कम्पोनेन्ट सेम हुन्छ। अगाडिको र अगाडिको सेम हुन्छ, पछाडिको र पछाडिको सेम हुन्छ। यो क्वेसन चाहिँ 1 मार्क्सको हो। Find the value of y मात्रै भनेको छ। अब यहाँनिर लेख्नु पर्यो equating the corresponding component, equating the corresponding component. हामीलाई चाहिँ y को मात्रै भ्यालु चाहिएको छ। त्यसो भए सेकेन्ड कम्पोनेन्ट र सेकेन्ड कम्पोनेन्ट इक्वल बनायो भने y को भ्यालु आइहाल्छ। 5 equals to y plus 1। कुन कुन लाइक टर्म हो? 5 र 1। 1लाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा ल्याइदियो, प्लस 1 थियो माइनस 1 हुन्छ, प्लस 1 थियो लेफ्ट ह्यान्ड साइडमा आयो भने माइनस 1 हुन्छ। This implies 4 equals to y. Therefore y को भ्यालु चाहिँ कति हुने रहेछ? 4। अब यसैमा चाहिँ x को पनि भ्यालु झिक भने भए 2x equals to x minus 1 हुन्थ्यो, x minus 1 हुन्थ्यो। कुन कुन टर्म लाइक 2x र x, x left hand साइडमा आउँदा माइनस x भएर आउँथ्यो equals to minus 1। Therefore x equals to के हुन्थ्यो? माइनस 1। तर यहाँ यो क्वेसनमा यो कुरा चाहिएन, बुझ्नु पर्यो। दुईवटा अर्डर पेयरहरू इक्वल हुन्छ भने करस्पोन्डिङ कम्पोनेन्टहरू चाहिँ इक्वल हुन्छ। यो अर्डर पेयरको बेसिक कन्सेप्ट सिक्न मन छ भने मैले पहिले नै भिडियो अपलोड गरिसकेको छु, अर्डर पेयरको डिटेल डिस्कसन गरिसकेको छु। म भिडियो लिङ्क I बटनमा राखिदिने छु। ल त्यस्तै क्वेसन नम्बर 2 हेर्नुहोस्। 2 मा चाहिँ के भन्छ भने which one is greater surd, write down with calculation भन्छ। के अरे यहाँ सर्डहरू के के दिएको छ भने क्युब रुट अफ 5 दिएको छ, त्यसपछि स्क्वायर रुट अफ 3 दिएको छ। यिनी दुईवटा मध्ये कुन चाहिँ ठुलो सर्ड हो लेख्नुहोस् भन्छ, क्यालकुलेसन गरेर लेख्नुहोस् भन्छ। दुईवटा सर्डहरू कम्पेयर गर्नलाई यिनी दुईवटाको अर्डर सबभन्दा पहिले सेम बनाउनुपर्छ। यसको अर्डर 3 हो, क्युब रुट अफ 5 अर्डर चाहिँ 3 हो, यो स्क्वायर रुट 3 हो नि, यहाँ केही छैन भने स्क्वायर रुट बोलिरहेछ नि, यसको अर्डर चाहिँ 2 हो। यिनी दुईवटाको अर्डर, यसको अर्डर 3 यसको अर्डर 2 सेम बनाउनलाई सबभन्दा पहिले के गर्ने पनि एलसिएम, अर्डरको एलसिएम लग्ने। LCM of 3 and 2 is कति? 3 र 2 को एलसिएम 6। यसको अर्डर 3 यसको अर्डर 2। पहिला दुईवटा सर्डको अर्डरको एलसिएम सिक्ने। अब के गर्ने भने यसको अर्डर पनि 6 बनाउने, यसको अर्डर पनि 6 बनाउने, ठिक छ। त्यसको लागि यहाँनिर बुद्धि लगाउनु पर्ने हुन्छ। जो बुद्धि हजुरहरूसँग छ पहिले नै त्यही लगाउने मात्रै हो। अब यसको अर्डर 3 थियो, 6 बनाउनलाई कतिले टाइम्स गर्ने? 2ले टाइम्स गर्ने, 2 टाइम्स 3। जतिले टाइम्स गरे हो नि, जतिले टाइम्स गरे हो यसको पावरमा त्यति राखिदिने। यो कुरा र यो कुरा सेम हुन्छ। पछि हामी सर्ट पढ्दा यी रुलहरू चाहिँ हामी सिक्छौँ, आत्तिन परेन। यो चाहिँ कति हो? 6th root of 25, 6th root of 25। यसको अर्डर 6 बन्यो। अब हामी यसको अर्डर 6 बनाउँछौँ। यो त स्क्वायर रुट अफ 3 हो नि, यहाँ पहिले कति हुन्छ? स्क्वायर रुट भनेपछि 2 हुन्छ नि। कतिले टाइम्स गरेपछि 6 बन्छ, 3ले टाइम्स गरेपछि यहाँ पहिले 2 छ, 3ले टाइम्स गर्न पर्यो। त्यसो भए यहाँ जतिले टाइम्स गरे हो पावर पनि त्यति राख्नु पर्यो। स्क्वायर रुट भनेपछि पहिले यहाँ 2 हुन्छ के अरे, 2मा 3ले टाइम्स गरेपछि 6 भयो, अनि जतिले टाइम्स गरे हो भित्र रेडिक्यान्टको पावरमा त्यति राखिदिने। यो भनेको चाहिँ 6th root of यो कति भयो? 27 भयो। अब यिनी दुईवटा सर्ट मध्ये कसको रेडिक्यान्ट ठुलो? यसको रेडिक्यान्ट ठुलो। त्यसो भए स्क्वायर रुट 3 चाहिँ ग्रेटर सर्ट रहेछ, ग्रेटर सर्ट रहेछ। यहाँनिर चाहिँ 6th root of 27 is the greater surd लेख्या भए पनि हाम्रो राइट एन्सर हुन्थ्यो। तर क्वेसनमा चाहिँ यिनी दुईवटा मध्ये कुन चाहिँ सर्ट ठुलो हुन्छ लेख्नुहोस् भन्या भएर स्क्वायर रुट 3, अथवा यसलाई सिम्प्लिफाई गर्दा त यही फेला पर्छ नि त, यसलाई सिम्प्लिफाई गर्दा यही फेला पर्छ। त्यही भएर क्वेसनमा जसरी सोधेको थियो, जसलाई सोधेको थियो, जसलाई सोधेको थियो त्यसैको फर्ममा चाहिँ लेख्नु बेस्ट हुन्छ। यहाँनिर बुझ्नु पर्यो दुईवटा सर्टहरू कम्पेयर गर्नलाई दुईवटाको अर्डरको पहिला एलसिएम लग्ने अनि दुईवटाको अर्डर सेम बनाउने, यस्तो यस्तो प्रोसेस हुने रहेछ क्यारे। अनि अर्डर सेम बनाइसकेपछि जसको रेडिक्यान्ट ठुलो हुन्छ त्यो चाहिँ ग्रेटर सर्ट हुँदो रहेछ। यसरी बुझ्नु पर्यो। ल त्यस्तै क्वेसन नम्बर 3 हेर्नुहोस्, स्क्रिनमा क्वेसन हेर्नुहोस्।
ए सेटमा चाहिँ 2, 3, 4 मेम्बर छन् रे, बीमा चाहिँ ए, बी मेम्बर छन् रे। त्यसपछि A cross B find out गर्नुहोस्, B cross A find out गर्नुहोस्, तिनीहरू बिचमा रिलेसन के हुन्छ लेख्नुहोस् भन्छ। सेट ए छ, सेट एमा चाहिँ कस्ता मेम्बर छन् 2 3 4। बीमा चाहिँ कस्ता मेम्बर छन्, बीमा चाहिँ ए, बी। सबभन्दा पहिले के फाइन्ड आउट गर्ने रे, A cross B find out गर्ने, कार्टेसियन प्रोडक्ट फाइन्ड आउट गर्ने। ए क्रस बी कसरी फाइन्ड आउट हुन्छ पक्कै जान्नु भएको छ। 2, A, 2, B, 3, A, 3, B, 4, A, 4, B, ठिक छ। अनि त्यसपछि बी क्रस ए रे, यसमा बीका मेम्बर पहिला हुन्छ, के चाहिँ नयाँ कुरा छ र है। A, 2, A, 3, A, 4, त्यस्तै B, 2, B, 3, B, 4, ठिक छ। A, 2, A, 3, A, 4, B, 2, B, 3, B, 4। अब त्यसपछि ए क्रस बीको कार्डिनालिटी र बी क्रस ए को कार्डिनालिटी बिचको रिलेसन लेख्नुहोस् भन्छ के अरे। Number of A cross B, A cross बीमा कतिवटा अर्डर पेयर छन्, 1 2 3 4 5 6। अनि बी क्रस एमा 1 2 3 4 5 6 इक्वल रहेछन् नि। Number of B cross A equals to 6, यति लेख्यो भने काम सकियो। ल त्यस्तै क्वेसन नम्बर 4 के भन्छ भने डिफाइन पोलिनोमियल विथ इक्जाम्पल, त्यसपछि find the root of polynomial px equals to 2x minus 8 भन्छ के अरे। पोलिनोमियल भने चाहिँ त्यस्तो अल्जेब्रिक एक्सप्रेसन हो जहाँ चाहिँ हरेक भेरिएबलको पावर चाहिँ होल नम्बर हुन्छ। त्यसपछि इक्जाम्पलमा त जस्तो लेखे पनि भयो, x plus 4 is polynomial, x square plus 3x plus 8 is also a polynomial, x cube plus 4x etc, यिनीहरू चाहिँ पोलिनोमियलको इक्जाम्पल भए। अब त्यस्तै सेकेन्ड पार्टमा सोध्छ, एउटा पोलिनोमियल दिएको छ px 2x minus 8 दिएको छ, यसको रुट फाइन्ड आउट गर्नुहोस् भन्छ। कुनै पोलिनोमियलको रुट भने चाहिँ त्यसमा x को भ्यालु के राख्दा पोलिनोमियलको भ्यालु 0 आउँछ, त्यो x को भ्यालुलाई यो पोलिनोमियलको रुट भन्छ। यहाँनिर टेस्ट गर्ने हो, चेक गर्ने हो, हिट एन्ड ट्रायल लगाउने हो। x को भ्यालु 1 राख्दा 2 1 जा 2 माइनस 8 0 आन्न, 2 राख्दा 2 2 जा 4 माइनस 8 0 आन्न, 3 राख्दा 3 2 जा 6 माइनस 8 0 आन्न। त्यसो भए 4 राख्दा x को भ्यालु 4 राख्दा 2 4 जा 8 माइनस 8 0 आउँछ, एकदम आउँछ। होइन, यो देखाउन जरुरी चाहिँ छैन। When x equals to 4, x को भ्यालु चाहिँ 4 राख्दा 2 4 जा 8 माइनस 8 0 आउँछ। Therefore x equals to 4 is the root of given polynomial. कुनै पोलिनोमियलको रुट भनेको के हो भने त्यो पोलिनोमियलमा x को भ्यालु के राख्दा पोलिनोमियलको भ्यालु 0 आउँछ, त्यस्तो x को भ्यालुलाई पोलिनोमियलको रुट भन्छ। ठिक छ, 4 नम्बरको क्वेसन यसरी गर्ने हुन्छ। 5मा चाहिँ क्वेसन नम्बर 5मा के भन्छ भने डिफाइन अन्टु फङ्सन रे। अन्टु फङ्सन भने चाहिँ त्यस्तो फङ्सन हो जसमा इमेज चाहिँ कोडोमेनको इम्प्रपर सबसेट हुन्छ। In the function if is called onto function. त्यसपछि सेकेन्ड पार्टमा दिएको छ एउटा फङ्सन f को चाहिँ डोमेन नेचुरल नम्बर र कोडोमेन पनि नेचुरल नम्बर छ, अनि यसरी डिफाइन भएको छ f of x equals to 3x plus 4। अब यो फङ्सन अन्टु हो कि होइन अनि म्यापिङ डायग्राममा रिप्रेजेन्ट गर्नुहोस् भन्छ। यो फङ्सनको डोमेन चाहिँ के हुन्छ? डोमेन चाहिँ नेचुरल नम्बर भनेपछि 1 2 3 यसरी जाने भयो, ठिक छ। त्यसपछि कोडोमेन चाहिँ के हुन्छ? सेकेन्ड सेटका सबै एलिमेन्ट्सहरू कोडोमेन हो, कोडोमेन पनि natural number 1 2 3 dot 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 यसरी जान्छ, ठिक छ। अब यो फङ्सनको रेन्ज अथवा इमेज के हुने भन्नलाई यो फङ्सनमा डोमेनका एलिमेन्टहरू राख्दै जान्छौँ। When x equals to 1, फङ्सनमा x को भ्यालु 1 राख्छौँ, त्यसो भए रेन्ज यो फङ्सनमा राख्ने हो नि, 3 times 1 plus 4। Function onto हुनलाई इमेज र कोडोमेनका इलिमेन्ट्सहरू चाहिँ सेम हुनुपर्छ। अब यो फङ्सनमा हामी डोमेनका इलिमेन्ट्सहरू राख्दैछौँ। मैले 1 राखेँ, 3 times 1 plus 4, यो भने 3 1 जा 3 प्लस 4 7, ठिक छ। त्यसपछि के राख्ने, x equals to 2 राख्ने, कहाँ राख्ने, फङ्सनमा राख्ने। 3 times 2 plus 4, 3 2 जा 6 प्लस 4 10। एउटा अर्को राखौँ, when x equals to 3, f3। यहाँनिर यो x का भ्यालुहरू भने चाहिँ डोमेन हो, जो x का भ्यालु फङ्सनमा राख्दा आइरहेको छ नि फङ्सनल भ्यालु, त्यो चाहिँ रेन्ज हो अथवा इमेज हो, ठिक छ। 3 times 3 plus 4, 3 3 जा 9 प्लस 4 13। अझै यसमा हामी x का भ्यालुहरू त अझै पनि राख्न सकिन्छ नि, तर नराखेरै अब भन्न सक्छौँ हामी रेन्जका इलिमेन्ट अथवा इमेजको इलिमेन्ट्सहरू के के आए। यो फङ्सनको इमेज चाहिँ के के देखियो, 7 10 13 यस्तो देखियो है, यस्तो देखियो। अब कोडोमेनका इलिमेन्ट्सहरू 1 2 3 4 5 6 7 8 9 10 त्यसरी हो के अरे। रेन्जका इलिमेन्ट्सहरू 7 10 13 यस्तो आयो। कोडोमेन र रेन्ज सेम छ, कोडोमेन र रेन्जका इलिमेन्ट्सहरू सेम छन् छैनन्। रेन्जका इलिमेन्ट्सहरू कोडोमेनमा त पर्छन् तर एक्ज्याक्टली सेम छैनन् है। Since codomain is not equals to range, therefore f is not onto function. यहाँनिर चाहिँ कोडोमेनका इलिमेन्ट्सहरू र रेन्जका इलिमेन्ट्सहरू सेम छैनन्, त्यही भएर फङ्सन चाहिँ के भएन, अनटु भएन भन्छौँ हामी। अब यसको म्यापिङ डायग्राम चाहिँ कस्तो हुन्छ भने नेचुरल नम्बरदेखि नेचुरल नम्बर गएको हो, डोमेन पनि नेचुरल नम्बर, कोडोमेन पनि नेचुरल नम्बर, नेचुरल नम्बरहरू 1 2 3 4 dot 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 यसरी जान्छ। अब यसमा पनि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 यसरी गइरहेको छ। अनि 1 राख्दा के आएको छ, 1 डोमेनमा 1 राख्दा रेन्जमा 7 आएको छ, 2 राख्दा 10 आएको छ, ठिक छ, 3 राख्दा 13 आएको छ, ठिक छ। यहाँ डट डट पनि बनाइराख्ने। यसको म्यापिङ डायग्राम चाहिँ यस्तो हुन्छ, तर यो फङ्सन अन टु चाहिँ रहेनछ किनभने इमेज र कोडोमेनका एलिमेन्ट्सहरू सेम छैनन्। ल त्यस्तै क्वेसन नम्बर 6 हेर्नुहोस्। क्वेसन नम्बर 6 स्क्रिनमा देख्न सक्नुहुन्छ। क्वेसनले भन्छ what should be the sum of degree of divisor and quotient in the synthetic division भन्छ। डिभाइजर र कोसेन्टको डिग्रीको सम के हुन्छ भन्छ। डिभाइजर र कोसेन्टको डिग्रीको सम डिभिडेन्डको डिग्रीसँग सेम हुन्छ है। लेख्ने the sum of equals to degree of dividend. त्यसपछि सेकेन्ड पार्टमा चाहिँ सिन्थेटिक डिभिजन दिएको छ के अरे, यसमा चाहिँ पोलिनोमियल दिएको छ 4x cube minus x square plus 11x minus 6, divisor दिएको छ x plus 3। हामी यसलाई यसले डिभाइड गर्दैछौँ युजिङ सिन्थेटिक डिभिजन। सिन्थेटिक डिभिजनमा चाहिँ सबभन्दा पहिले डिभाइजरलाई चाहिँ x minus एसँग कम्पेरिङ गर्नुपर्ने हुन्छ। कम्पेरिङ x plus 3, यसलाई यस्तो बनाउँदा अझ राम्रो हुन्छ, minus 3 with x minus a, we get a equals to कति। यहाँनिर जहिले पनि सिन्थेटिक डिभिजनमा डिभाइजरलाई चाहिँ x minus एसँग कम्पेयर गर्नुपर्ने हुन्छ। यदि यहाँनिर x minus 3 already भइदिया भए टेन्सन हुन्थेन, x minus एसँग कम्पेयर गर्दा चाहिँ a को भ्यालु 3 आइहाल्थ्यो। यदि x minus 5सँग कम्पेयर गर्नु पर्यो भए a को भ्यालु 5 भइजान्थ्यो। तर यहाँनिर x plus 3 छ नि, यसलाई x minus ए जस्तो बनाउनलाई यस्तो बनाउन सकिन्छ नि, x minus minus 3 minus minus plus हो। यो कुरा चेन्ज त भएको छैन नि, तर x minus ए को फर्ममा चाहिँ गएको छ, x minus ए को फर्ममा गएको छ। ए भनेको कति, माइनस 3।
अब त्यसपछि arrange given coefficient in the following ways। यो ल्याङ्ग्वेज लेख्न पर्छ है, राम्रो देखिन्छ, मेहनती रहेछ भन्ने फिल देखाउँछ यो कुराले चाहिँ। ल अब त्यसपछि यहाँनिर चाहिँ ए को भ्यालु लेख्ने -3, अनि यहाँ कोफिसिएन्टहरू लेख्ने, एक्स क्युबको कोफिसिएन्ट 4 अरेन्ज गरेर लेख्नुपर्छ। यो त अलरेडी स्ट्यान्डर्ड फर्ममा छ, स्ट्यान्डर्ड फर्ममा रहेनछ भने स्ट्यान्डर्ड फर्ममा राखेर लेख्नुपर्छ। एक्स क्युबको कोफिसिएन्ट 4, एक्स स्क्वायरको कोफिसिएन्ट -1, एक्सको कोफिसिएन्ट 11, कन्स्टेन्ट अफ -6। ख्याल गर्ने, सबभन्दा पहिले डिभाइजरलाई चाहिँ एक्स माइनस एसँग कम्पेयर गर्ने, ए को भ्यालु -3 आयो, -3लाई यतापट्टि लेख्ने, त्यसपछि गिभन पोलिनोमियलका चाहिँ कोफिसिएन्टहरूलाई यसरी मिलाएर लेख्ने। 4 एक्स क्युबको कोफिसिएन्ट, एक्स स्क्वायरको कोफिसिएन्ट -1, एक्सको कोफिसिएन्ट 11, कन्स्टेन्ट अफ -6। अब यहाँ रुल के हुन्छ, सबभन्दा पहिले यो 4 जे छ त्यही तल आउँछ, अनि यसले यसलाई टाइम्स गर्ने हो, यहाँनिर लेख्ने -3 टाइम्स 4, -3 टाइम्स 4 भने -12 यहाँनिर आउँछ। अनि यिनी दुईवटालाई एड गर्ने, -1 -12 भने चाहिँ -13। फेरि यसले यसलाई टाइम्स गर्ने, -3ले -13लाई टाइम्स गर्ने, 13 3 जा 39, तर माइनस माइनस प्लस, ठिक छ। यसलाई फेरि एड गर्ने, कति हुन्छ यो 50, अनि यो -3ले 50लाई टाइम्स गर्ने, यो भने चाहिँ -150। अब दुईवटालाई एड गर्ने -156। अब यो -156 रिमाइन्डर हुन्छ, रिमाइन्डर चाहिँ 156 हुन्छ। र त्यसपछि कोसेन्ट, अब यहाँनिर कोसेन्ट लेख्दा चाहिँ बहुत ख्याल गर्नुपर्छ। यहाँ पोलिनोमियलको डिग्री 3 छ, मतलब भेरिएबलको हाइएस्ट पावर 3 छ, कोसेन्टको पावर 1ले कम हुन्छ, स्क्वायरबाट सुरु हुन्छ। अब लेख्दाखेरि कसरी लेख्ने, 4x square, ठिक छ। अब भेरिएबलको पावर 1ले घटाउँदै जाने, अब भेरिएबलको पावर कति हुनुपर्छ, एक्स हुनुपर्छ, एक्सको पावर 1 हुनुपर्छ, -13x, ठिक छ। अनि प्लस अझै पावर घट्यो भने एक्सको पावर 0 हुन्छ नि, त्यसो भए 50 मात्रै बाँकी रहन्छ। फेरि दोहोऱ्याउँछु, यो जे बाँकी रहन्छ त्यो रिमाइन्डर हो। अब कोसेन्टमा कोफिसिएन्टहरू यिनै आउँछ, कोफिसिएन्टहरू यिनै आउँछ, तर यहाँ पोलिनोमियलको हाइएस्ट पावर 3 भएको भएर कोसेन्टको पावर 1ले कम हुन्छ, यहाँनिर हुन्छ 4x square, अनि एक्सको पावर अझ 1ले घट्ने हो, -13x, यहाँ स्क्वायर थियो, यहाँ 1ले घट्यो, एक्स मात्रै 13x, अनि यहाँ अझ घट्ने हो, एक्सको पावर 0तिर गइजान्छ, लेख्नु परेन, 50 मात्रै। यसरी चाहिँ क्वेसन लेख्न पर्छ। यो चाहिँ सिन्थेटिक डिभिजनको प्रोसेस हो। सबभन्दा पहिले डिभाइजरलाई एक्स माइनस एसँग कम्पेयर गर्ने, ए को भ्यालु झिक्ने, अब त्यसपछि ए को भ्यालुलाई यसरी लेख्ने, अनि पोलिनोमियलका कोफिसिएन्ट्सहरूलाई सरर लेख्ने, सुरुको कोफिसिएन्ट सरासर तल झर्छ, अनि यसले यसलाई टाइम्स गर्ने यहाँ लेख्ने, यिनी दुईवटालाई जोड्ने, फेरि यसले यसलाई टाइम्स गर्ने यहाँनिर लेख्ने, यिनी दुईवटालाई जोड्ने, फेरि यसले यसलाई टाइम्स गर्ने यहाँनिर लेख्ने, यिनी दुईवटालाई जोड्ने। यो लास्टमा भएको चिज चाहिँ रिमाइन्डर हुन्छ। अनि क्वोसेन्ट लेख्दा चाहिँ फेरि पनि दोहोऱ्याएँ, पोलिनोमियलको हाइएस्ट पावरभन्दा एकले कम हुन्छ, यहाँ एक्स क्युब थियो भने यहाँ एक्स स्क्वायर हुन्छ, 4x square minus 13x plus 50, यो चाहिँ क्वोसेन्ट हुन्छ। ल अब हामी ग्रुप डीका क्वेसन्सहरू सल्भ गर्छौँ। यो ग्रुपमा दुईवटा क्वेसन छन्, हरेक क्वेसनको मार्क्स चाहिँ 4 हो। फर्स्टमा के भन्छ भने स्क्रिनमा देख्न सक्नुहुन्छ question, define linear inequality, so the inequality 2x plus 3y is greater than 6 on a graph भन्छ। लिनियर इनइक्वालिटी भनेको चाहिँ त्यस्तो इनइक्वालिटी हो जसमा भेरिएबलको पावर के हुनुपर्छ, 1 हुनुपर्छ। In the inequality is 1 is called linear inequality भन्छ। अल्सो हामीलाई के दिएको छ भने इनइक्वालिटी चाहिँ 2x plus 3y is greater than 6 दिएको छ। यो इनइक्वालिटीलाई चाहिँ ग्राफमा प्लट गर्नुपर्ने छ। सबभन्दा पहिले के गर्ने भने यसको करस्पोन्डिङ इक्वेसन लेख्ने। Its corresponding equation is यसको करस्पोन्डिङ इक्वेसन के हुन्छ भने 2x plus 3y equals to 6। यहाँनिर greater than or equals to भइदिया भए पनि करस्पोन्डिङ इक्वेसन यही हुन्थ्यो, लेस देन 6 भइदिया भए पनि करस्पोन्डिङ इक्वेसन यही हुन्थ्यो, less than or equals to भइदिया भए पनि करस्पोन्डिङ इक्वेसन यही हुन्थ्यो। हामी खास ग्राफमा प्लट गर्ने चिज चाहिँ यो हो, सपोर्ट इक्वेसनको लग्छौँ। अब इक्वेसनलाई ग्राफमा प्लट गर्न त हामीले सिकिसकेका छौँ। के गर्छौँ? भेरिएबललाई छुट्टै राख्ने, एउटा भेरिएबललाई छुट्टै राख्ने। म चाहिँ यहाँ वाइलाई छुट्टै राख्छु, मतलब 3y equals to 6 minus 2x लेख्न सकिन्छ, मजाले लेख्न सकिन्छ। Y equals to 6 minus 2x divide by 3 लेख्न सकिन्छ। अब हामी यसको टेबल बनाउँछौँ, यसको टेबल बनाउँछौँ। यसको टेबल यता x यता y। अब यसमा x का भ्यालुहरू चुज गर्छौँ के अरे, तर x का भ्यालुहरू चुज गर्दा 3 ले डिभाइड हुने गरी चुज गरौँ, सबभन्दा राम्रो सजिलो हुन्छ। फ्र्याक्सन डेसिमलमा आयो भने ग्राफमा प्लट गर्न गाह्रो हुन्छ। फेरि x को भ्यालु यदि 0 राख्यो भने, x को भ्यालु 0 राख्यो भने के हुन्छ? 2 times 0 0, 6 minus 0 6 हुन्छ, डिभाइड बाई 3 2 हुन्छ नि। यसरी चुज गर्ने। अरू राख्दा पनि हुन्छ, तर फ्र्याक्सनमा आयो डेसिमलमा आयो भने फेरि प्लट गर्न गाह्रो हुन्छ नि। ठिक छ। अब अर्को के राख्दा, यदि 3 राख्यो भने x को भ्यालु 3 राख्यो भने 3 2 जा 6 हुन्छ के अरे, 6 minus 6 0 divide by 3 0 हुन्छ। अब यसलाई ग्राफमा प्लट गर्न त त्यति गाह्रो छैन। ठिक छ। यता x, यता x dash, यता y, यता चाहिँ y dash, यो ओरिजिन। अब यतातिर चाहिँ x का भ्यालुहरू 1 2 3 4 5 6, यतातिर -1 -2 -3 -4, यतातिर 1 2 3 4 5, यतातिर -1 -2 माइनस। यो चाहिँ ग्राफमा प्लट गर्नुपर्छ। मैले चाहिँ यत्तिकै सिकाउँदैछु यहाँ, इक्जाममा चाहिँ ग्राफमा प्लट गर्नुपर्छ। अब यहाँ 0, 2 0, 2 भनेर चाहिँ एक्स एक्सिसमा 0, वाइ एक्सिसमा 2 यो पोइन्ट। त्यस्तै 3, 0 एक्स एक्सिसमा 3, वाइ एक्सिसमा 0, एक्स एक्सिसमा 3 यो पोइन्ट। दुईवटा लिनियर इनइक्वालिटीमा चाहिँ दुईवटा पोइन्ट मात्रै लगे पनि हुन्छ। अब यदि यो इक्वेसनलाई चाहिँ ग्राफमा प्लट गर्थ्यौँ भने के गर्थ्यौँ? यिनी दुईवटा पोइन्टमा मिल्ने गरी एउटा स्केल राख्थ्यौँ अनि सर्ट लाइन तानिदिन्थ्यौँ, काम सकिहाल्थ्यो। तर हाम्रो टार्गेट त के हो भने यो इनइक्वालिटीलाई प्लट गर्ने हो इक्वेसनको हेल्पबाट। इक्वेसनको हेल्पबाट पोइन्टहरू कहाँ पर्दो रहेछ नि त थाहा भयो, तर हाम्रो प्लट गर्ने त के हो? यो इनइक्वालिटी प्लट गर्ने हो। अब यहाँनिर चाहिँ बहुत ख्याल गर्नुपर्छ। 2x plus 3y greater than 6 हो, greater than or equals to होइन, यसको भ्यालु 6 भन्दा ठुलो हुन्छ अरे। त्यस्तो भयो भने यहाँनिर इक्वल्स टु नलागेको केसमा चाहिँ हामीले इनइक्वालिटीमा के गर्नुपर्छ भने यिनी दुईवटा पोइन्टलाई डट डट बाउन्ड्री लाइनले जोड्ने, स्केल लगाउने, एउटा पोइन्टलाई डट डट। यदि यहाँनिर greater than or equals to लाग्या हुन्थ्यो भने चाहिँ यहाँनिर सोलिड बाउन्ड्री लाइन तान्ने थियौँ। यो कुरा चाहिँ बहुत ख्याल गर्नु पर्यो। यदि लेस देन लाग्या हुन्थ्यो भने पनि डट डट नै तान्थ्यौँ, तर less than or equals to लाग्या हुन्थ्यो भने चाहिँ सोलिड बाउन्ड्री लाइन तान्ने थियौँ। यो कुरा ख्याल गर्नु पर्यो। अब यदि यो इक्वेसन मात्रै प्लट गर्थ्यौँ भने त लाइन तान्थ्यौँ, काम सकिहाल्थ्यो। यहाँ त हामीले यो इनइक्वालिटी प्लट गर्दैछौँ। अब के गर्नुपर्छ भने यो लाइन यतातिर फर्किन्छ कि यतातिर फर्किन्छ, त्यो टेस्ट गर्नलाई के गर्ने भने यताका अथवा यताका कुनै एउटा पोइन्ट लैजाने, कुनै एउटा पोइन्ट। म चाहिँ 0, 0 लग्छु, ओरिजिनको पोइन्ट लग्छु, यसलाई टेस्टिङ पोइन्ट लग्छु। जुन कुनै लगे पनि हुन्छ, 0, 0 लग्दा सजिलो हुने भएको भएर यतातिरको कुनै पोइन्ट लगे पनि हुन्छ, यतातिरको कुनै पोइन्ट लगे पनि हुन्छ, तर लाइनकै पोइन्ट चाहिँ नलग्ने। ल टेस्टिङ पोइन्ट भनेर चाहिँ मैले टेस्टिङ पोइन्ट चाहिँ 0, 0 लग्छु, टेस्टिङ पोइन्ट चाहिँ 0, 0 लग्छु। अब यो पोइन्ट लगेर इनइक्वालिटीमा राख्छु, एक्सको ठाउँमा 0, 2 times 0 plus 3 times वाइको ठाउँमा पनि 0 is greater than 6, 2 0 जा 0, 3 0 जा 0, 0 प्लस 0 0 हुन्छ, is greater than 6। यो ट्रु हो, 0 6 भन्दा ठुलो अरे, यो ट्रु हो होइन, फल्स हो। त्यसो भए यो इनइक्वालिटीले चाहिँ 0, 0 कन्टेन गर्ने रहेछ, मतलब यो इनइक्वालिटी यतातिर फर्किने रहेनछ। त्यसो भए इनइक्वालिटी कता फर्किने रहेछ भने यतातिर फर्किने रहेछ। अझै जस्तै मैले यो पोइन्ट लगाए हुन्थेँ भने यसको कोअर्डिनेट -1, 0, -1, 0, ठिक छ। -1, 0 कहाँ राख्थ्यौँ हामी? यही इनइक्वालिटीमा राख्थ्यौँ। त्यसो भए 2 times -1 plus 3 times 0 is greater than 6, 2 times -1 भने -2 is greater than 6 भइजान्थ्यो, यो त 0 भइजान्थ्यो के अरे। यो ट्रु हो र होइन, यो फल्स हो। भनेपछि यो इनइक्वालिटी -1, 0 तिर फर्किँदैन, यो पोइन्टलाई इनइक्वालिटीले कन्टेन गर्दैन भने चाहिँ अपोजिटतिर फर्किने रहेछ है। यो टेस्टिङ पोइन्ट लगाए भए पनि हुन्थ्यो। त्यस्तै म अर्को टेस्टिङ पोइन्ट लग्छु, सपोज यो लग्छु नि, यो कति हो यसको कोअर्डिनेट 1 2 3 4, 4, 0, 4, 0। अब यो कोअर्डिनेट इनइक्वालिटीमा राख्छु, कति हुन्छ? 2 times 4 plus 3 times 0 is greater than 6। ठिक छ, यो 2 4 जा 8 प्लस 0, 3 0 जा त 0 भइहाल्छ, 2 4 जा 8 प्लस 0 8 हो नि, 8 is greater than 6। ठिक छ, यो ट्रु हो, बिल्कुल ट्रु हो। त्यसो भए यो इनइक्वालिटीले 4, 0 वाला रिजन चाहिँ कन्टेन गर्दो रहेछ, मतलब यतैतिर फर्किने रहेछ भने भयो। अब यहाँनिर ख्याल गर्ने यो झिक्या मिनिङ चाहिँ के हो भने अब यतातिरका जुन कुनै पोइन्ट हजुरहरूले लग्नुभयो भने पनि, जुन कुनै पोइन्टको कोअर्डिनेट लग्नुभयो भने पनि यो इनइक्वालिटी ट्रु हुन्छ। जुन कुनै पोइन्ट लग्नुभयो, यदि यो कोअर्डिनेट राख्यौँ भने पनि यो इनइक्वालिटी ट्रु हुन्छ, होल्ड हुन्छ। यो कुरा चाहिँ ख्याल गर्ने। यो इनइक्वालिटी ग्राफमा प्लट गरिसकेपछि एउटा कुरा के बुझ्न पर्यो भने यो रिजनतिरका जुन कुनै पोइन्टको यदि कोअर्डिनेट पिक गर्नुभयो भने पनि यो इनइक्वालिटी चाहिँ अब ट्रु हुन्छ। यो रिजन भने यो इनइक्वालिटीको सोलुसन सेट हो। यहाँनिर चाहिँ बहुत राम्रोसँग बुझ्नु पर्यो है। 0, 0 यसको सोलुसन सेट रहेनछ, यतातिर चाहिँ ग्राफ फर्किने रहेनछ, किनभने 0, 0 राख्दा यो इनइक्वालिटी होल्ड भएन, ट्रु भएन। मतलब यतातिरका जुन कुनै पोइन्टको कोअर्डिनेट राखे पनि यो इनइक्वालिटी ट्रु हुन्छ, यसरी बुझ्न पर्यो है। यो चाहिँ कम्प्लिट एन्सर हो। त्यस्तै क्वेसन नम्बर 8, क्वेसन नम्बर 8 मा के भन्छ भने how does the locus of quadratic function look भन्छ। क्वाड्रेटिक फङ्सनको चाहिँ बाटो कस्तो हुन्छ, ग्राफ कस्तो हुन्छ भनेर सोधिरहेछ। The locus of is parabola. Linear फङ्सनको locus चाहिँ स्ट्रेट लाइन हुन्छ। लिनियर फङ्सनलाई यदि ग्राफमा प्लट गर्यो भने त्यो चाहिँ सिधा हुन्छ, तर क्वाड्रेटिक फङ्सनलाई यदि ग्राफमा प्लट गर्यो भने त्यो चाहिँ यु सेपको हुन्छ, माथितिर फर्किया पनि हुनसक्छ, तलतिर पनि फर्किया हुनसक्छ। त्यस्तो सेपलाई चाहिँ प्याराबोला भन्छ। यो कुरा चाहिँ बुझ्नु पर्यो, कण्ठ गर्नु पर्यो। सेकेन्ड पार्टमा के दिएको छ भने f of x equals to ax plus b दिएको छ एउटा फङ्सन, त्यसपछि कन्डिसन दिएको छ f of 4 equals to 11 भनेर दिएको छ, त्यस्तै f of 5 equals to 13 भनेर अर्को कन्डिसन दिएको छ, अनि एफ अफ -2 को भ्यालु कति हुन्छ भनेर सोधेको छ। त्यसको लागि पहिले ए र बीको भ्यालु झिक्नुपर्छ अनि बल्ल एफ अफ -2 को भ्यालु झिक्न सकिन्छ। ठिक छ, अब यहाँनिर ख्याल गर्ने, ए र बीको भ्यालु झिक्नलाई यिनी कन्डिसनहरू युज गर्छौँ। यो फङ्सनमा एक्सको भ्यालु 4 राख्दा रे, मतलब डोमेन 4 राख्दा रेन्ज चाहिँ 11 आइरहेको छ। त्यस्तै अर्को कन्डिसन डोमेन 5 राख्दा रेन्ज 13 आइरहेको छ। ल, when value of x 4, यदि यो फङ्सनमा एक्सको भ्यालु डोमेनको भ्यालु 4 राख्दा मतलब फङ्सन कस्तो बन्छ, f of 4 equals to a times एक्सको ठाउँमा 4 हो नि, 4 प्लस बी। यो फङ्सनमा डोमेन एक्सको भ्यालु 4 राख्दा a times 4 plus b बन्ने भयो। अनि यसको रेन्ज एफ अफ 4 को भ्यालु त कति हो, 11 हो। यहाँनिर भ्यालु अफ एक्स डोमेन हो भने यो फङ्सनमा एक्सको भ्यालु डोमेन राख्दा रेन्ज चाहिँ 11 आएको हो, यो ख्याल गर्न पर्यो। 4a plus b equation first. त्यस्तै यो फङ्सनमा अर्को डोमेन दिएको छ नि, एक्सको भ्यालु कति 5, एक्सको भ्यालु 5 राख्दा f of 5 equals to a times 5 plus b। This implies यो फङ्सनमा डोमेन 5 राख्दा रेन्ज चाहिँ कति आउँछ अरे, 13 आउँछ अरे। क्वेसनले यसरी दिएको छ, प्लस बी इक्वेसन सेकेन्ड। अब यिनी दुईवटा इक्वेसन हेर्दा चाहिँ यहाँ दुईवटा भेरिएबल छ एबी एबी, अनि दुईवटै भेरिएबलको पावरमा 1 1 छ भने यिनी दुईवटा इक्वेसन चाहिँ टु भेरिएबल लिनियर इक्वेसन हुन्। यस्ता इक्वेसनहरू सल्भ गर्ने टेक्निक हामीले सिक्या भन्ने चाहिँ graphical method, elimination method, substitution method, यस्ता यस्ता मेथडहरू हुन्। म चाहिँ सब्सटिट्युसन मेथडबाट यिनी दुईवटा इक्वेसन सल्भ गर्छु। त्यसको लागि चाहिँ सब्सटिट्युसन मेथडमा यिनी दुईवटा मध्ये कुनै एउटा इक्वेसन पहिला लैजाने। मैले इक्वेसन फर्स्ट लगेँ, जुन कुनै लगे पनि हुन्छ, इक्वेसन फर्स्ट लगे पनि सेकेन्ड लगे पनि ठिक छ। मैले इक्वेसन फर्स्ट लगेँ। फर्स्ट इक्वेसनमा 11 equals to 4a plus b छ। अब यसमा एउटा भेरिएबललाई छुट्टै बनाउने, म यहाँ बीलाई छुट्टै बनाउँछु। 11 minus 4a equals to b। एलाई छुट्टै बना भए पनि हुन्थ्यो, तर एलाई छुट्टै बनाउँदा यहाँनिर फ्र्याक्सन आउँछ, बीलाई छुट्टै बनाउँदा यो सजिलो फर्ममा छ, क्यालकुलेसन गर्न सजिलो हुन्छ। मैले इक्वेसन फर्स्ट लगेँ र एउटा भेरिएबल यसमा बीलाई मैले छुट्टै बनाएँ। अब यो बीको भ्यालु लगेर इक्वेसन सेकेन्डमा राख्ने, बीको भ्यालु लगेर इक्वेसन सेकेन्डमा राख्ने। इक्वेसन सेकेन्ड के छ, 13 equals to 5a plus b छ नि। बीको भ्यालु लगेर इक्वेसन सेकेन्डमा राख्ने भन्नुको मतलब 13 equals to 5a, कसको भ्यालु, बीको भ्यालु कति हो, बीको भ्यालु चाहिँ 11 minus 4a, 11 minus 4a। This implies 13 equals to 5a plus 11 minus 4a। अब यसमा चाहिँ 13 र 11 लाइक टर्म हो, मैले 11लाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा ल्याउँछु। This implies 13 minus 11 equals to 5a minus 4a भने चाहिँ ए हुन्छ, अनि 13 माइनस 11 चाहिँ 2 हुन्छ। ए को भ्यालु चाहिँ 2 आयो। त्यसपछि हामी बी को भ्यालु झिक्छौँ। ए को भ्यालु इक्वेसन 1 2 थर्ड जुनमा राखे पनि हुन्छ, मैले चाहिँ थर्ड इक्वेसनमा राख्छु। From third 11 minus 4 times a को value 2 equals to b. This implies 11 minus 8 equals to b. Therefore 11 minus 8 is 3. B को भ्यालु चाहिँ 3। यसको मतलब फङ्सन चाहिँ के रहेछ भने ax plus b हो। ए को भ्यालु चाहिँ 2, 2x plus 3 function रहेछ। अब हामीले के झिक्न पर्ने थियो? एफ अफ -2, x को ठाउँमा -2, डोमेन चाहिँ -2 टाइम्स -2, x को ठाउँमा -2 प्लस 3, यो भने चाहिँ -4 प्लस 3, अनि -4 plus 3 is -1। Therefore f of -2 is -1। यति गरेपछि क्वेसन कम्प्लिट। ल यो भिडियोमा चाहिँ यति नै। भिडियो कस्तो लाग्यो, मन पर्यो भने साथीहरूसँग सेयर गर्नुहोला। नेक्स्ट भिडियोमा चाहिँ सेट बी डिस्कसन गर्नेछौँ। Okay, thanks for watching.